विशेष हैदराबाद नेपाली चर्चको I think कुन चाहिँ वार्षिक उत्सव हो? 15 चर्च एनिभर्सरीमा परमेश्वरले सबैलाई धेरै आशिष दिएको। विशेष म पास्टर विदुर अनि उहाँको परिवार अनि मिनिस्ट्री मण्डलीलाई धेरै धेरै म भनौँ धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई साथै साथ उहाँले जुन समय हामीलाई दिनुभयो अनि अझै हामी परमेश्वरको महिमा गर्दै जानेछौँ। हालेलुया। हामी परमेश्वरको वचन सुन्न गइरहेका थियौँ, अहिलेसम्म नाच्दै थियौँ, गाउँदै थियौँ, तपाईँले सुनिरहनु भएको थियो, नाचिरहनु भएको, ताली बजाइरहनु भएको थियो। अब यो समय चाहिँ कानलाई खोल्ने समय हो। आमेन। हृदयलाई खोल्ने समय हो। यसै कारण ध्यानसँग आजको वचनलाई सुन्नुहोस्। मलाई दिएको समयलाई म यहाँ सुरु गर्न चाहन्छु। आजको वचन के हो भने तपाईँले पत्रुस 12:5 एक्स अथवा प्रेरित 12:5 तपाईँले हेर्नुभयो भने, यसकारण पत्रुस झ्यालखानामा राखिए, तर उनका निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढाइयो। इङ्ग्लिसमा यस्तो भन्छ, So Peter was kept in prison, but the church was earnestly praying to God for him. यहाँ वचनले भन्छ, जब सतावट भइरहेको थियो, जब मण्डलीमा सतावट आयो, यरूशलेममा धेरै विश्वासीहरूलाई सतावट भइरहेको बेलामा मानिसहरूले पत्रुसलाई पक्रेर जेलखानामा हाले। He was put in the prison. तर यहाँ के भन्छ भने पत्रुस कहाँ छ? झ्यालखानामा छ। तर बाइबलले भन्छ मण्डलीले उसको निम्ति अटुट प्रार्थना गरिरहेको थियो। हालेलुया। तपाईँले सायद वचन सुन्नुहुँदै होला। म आज मण्डलीको प्रार्थनाको शक्तिको विषयमा बोल्दैछु प्रिय। जब पत्रुस जेलखानामा थियो, मण्डलीले पत्रुसको निम्ति परमेश्वरसँग प्रार्थना गरिरहेको थियो। धेरैपल्ट हामी प्रार्थना गर्छौँ, राम्रो समयमा प्रार्थना गर्छौँ, आनन्दको समयमा प्रार्थना गर्छौँ। जब हाम्रो कुनै म्यारेज हुन्छ, कुनै एनिभर्सरी हुन्छ, बर्थडे हुन्छ, धेरैपल्ट हामी एकदम आनन्द भएर प्रार्थना गर्छौँ। तर यो समय चाहिँ मण्डलीको निम्ति एउटा चुनौती थियो। आमेन। This was a challenge for the church of Jerusalem. यरूशलेममा भएको मण्डलीलाई एउटा ठुलो चुनौती थियो, किनभने उनीहरूको अगुवा पत्रुस चाहिँ कहाँ छ? जेलखानामा छ। उनीहरू डराएनन्, उनीहरू भागेनन्, तर मण्डली एक भएर परमेश्वरसँग पत्रुसको निम्ति प्रार्थना गरिरहेको थियो। हालेलुया। म के भन्न चाहन्छु, जब मण्डलीले मिलेर जब प्रार्थना गर्छ नि, when the church comes together, जब मण्डली एक भएर जब प्रार्थना गर्छ, त्यो प्रार्थनामा धेरै शक्ति छ। हालेलुया। व्यक्तिगत प्रार्थनामा शक्ति छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। यहाँ संयुक्त प्रार्थनाको विषयमा भन्दछ, कम्बाइन्ड प्रेयर, एकजना दुईजनाको होइन, सबै मण्डली भएर प्रार्थना गरिरहेको थियो। कसको निम्ति? पत्रुसको निम्ति। कससँग प्रार्थना गरिरहेको थियो? परमेश्वरको निम्ति। हाम्रो परमेश्वर जिउँदो परमेश्वर। हालेलुया। Our God is living God. अनि हाम्रो परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर हो। अनि यो चाहिँ मण्डलीलाई थाहा थियो, हाम्रो परमेश्वरले अवश्य नै हाम्रो प्रार्थना सुन्नुहुनेछ। अनि मण्डलीलाई थाहा थियो, हाम्रो परमेश्वरले अवश्य नै रोमीहरूको जेलखानाबाट हाम्रो अगुवा परमेश्वरको दासलाई उहाँले निकाल्नुहुनेछ। अनि त्यस्तै भयो। हालेलुया। अनि त्यस्तै भयो। परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो। God had to hear the prayers. परमेश्वरले मण्डलीको प्रार्थना सुन्नै पर्यो, किनभने मण्डलीले प्रार्थना गरिरहेको थियो। आमेन। जब मण्डलीहरू मिलेर जब प्रार्थना गर्छ नि, त्यो प्रार्थनामा धेरै शक्ति छ। हालेलुया। अनि यो चाहिँ मण्डलीलाई थाहा हुनुपर्छ।
There is power in the prayer. हाम्रो प्रार्थनामा चाहिँ के छ शक्ति छ? भन्नुहोस् त, हाम्रो प्रार्थनामा, मुख छ भने भन्नुहोस्, हाम्रो प्रार्थनामा शक्ति छ। हालेलुया। साँच्चै तपाईँलाई थाहा भयो, बाइबलले यदि तपाईँले यो वचनलाई पढ्नुभयो भने, यदि यो अध्यायलाई पढ्नुभयो भने, उनीहरूले प्रार्थना गरिरहेको छ, तर यहाँ पत्रुस जेलखानामा सुतिरहेको छ। स्वर्गदूत देखा परे, तर पत्रुसलाई यो पनि थाहा भएन म साँच्चै मैले स्वर्गदूतलाई देखिरहेको छु भनेपछि गहिरो निदमा सुतिरहेको थियो। हालेलुया। जब मण्डलीले प्रार्थना गर्छ नि, अगुवालाई समस्या हुँदैन। आमेन। जब मण्डलीले प्रार्थना गर्छ नि, पास्टरलाई के हुँदैन? समस्या हुँदैन। किनभने पत्रुसलाई थाहा छ, म यहाँ जेलखानामा छु, तर मेरो मण्डलीले प्रार्थना गरिरहेको छ। हालेलुया। पत्रुसलाई यति साह्रो कन्फिडेन्स थियो कि मेरो मण्डलीले प्रार्थना गरिरहेको छ। अनि साँच्चै मण्डलीले प्रार्थना गरिरहेको थियो। बाइबलले भन्छ, पत्रुसको हातमा भएको जन्जिर, बेडिया भन्छ नि, चेन भन्छ नि, के भएर खोलिएर त्यही भएर भुइँमा खस्यो। हालेलुया, हालेलुया। कसैले आएर त्यो साङ्ली अथवा त्यो चेनलाई तोडेको होइन, परमेश्वरले आफ्नो शक्तिद्वारा, अनि त्यो चाहिँ प्रार्थनाको शक्तिद्वारा। Hallelujah. This is the power of prayer. यो चाहिँ प्रार्थनाको शक्ति हो। हालेलुया। अनि आज जतिजना मण्डलीहरू आज जोडिनु भएको छ, धेरैजना तपाईँहरू आउन सकेनन्। अनि विश्वभरिको मण्डलीलाई म यहाँ भन्न चाहन्छु, आज जब मण्डली मिलेर प्रार्थना गर्छ नि, nothing is impossible with God. कुनै पनि कुरो परमेश्वरमा असम्भव छैन। हालेलुया। परमेश्वरले मण्डलीको प्रार्थनालाई सुनेर पत्रुसलाई के गर्नुभयो? वचन पढ्नुहोस् तपाईँले घरमा गएर, यो प्रेरित 12 अध्यायमा तपाईँले थाहा पाउनुहुन्छ, परमेश्वरले पत्रुसलाई एउटा गेट त्यो पनि परमेश्वरले खोल्नुभयो। हालेलुया। कसले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छ? दोस्रो गेट त्यो पनि खुल्यो। हालेलुया। अनि अझै अगाडि गएर ठुलो मेन गेट फलामको, त्यो पनि परमेश्वरले खोल्नुभयो। हालेलुया। किनभने मण्डलीले प्रार्थना गरिरहेको थियो। हालेलुया। मण्डलीले बुझ्नुपर्छ हाम्रो प्रार्थनामा शक्ति छ। यसैले पावलले भन्छ, मेरा प्रियहरू, मेरो निम्ति तिमीहरू प्रार्थना गर कि बोल्दाखेरि चाहिँ मानौ म परमेश्वरको वचन जस्तै म बोल्न सकौँ। हालेलुया। आज मण्डलीले प्रार्थना गर्न पर्छ। मण्डली खालि गाउने मात्रै होइन, मण्डली आराधना गर्ने मात्रै होइन, मण्डली प्रार्थना सबै गर्न आवश्यक छ, गाउन आवश्यक छ, आराधना गर्न आवश्यक छ, नाच्नु आवश्यक छ, वचन सुन्नु आवश्यक छ, वचन बोल्नु आवश्यक छ। तर प्रार्थना is very important. प्रार्थना धेरै महत्त्वपूर्ण छ मण्डलीको निम्ति। हालेलुया। Praise the Lord. तपाईँलाई थाहा छ, परमेश्वरले प्रार्थनाद्वारा ठुलो ठुलो काम गर्नुभएको छ बाइबलमा। God has done miracles and wonders in the Bible through prayers. प्रार्थनाद्वारा परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ। हालेलुया। अनि हिब्रू 13:8 भन्छ, हिजो, आज, सधैँभरि येशू एक समान हुनुहुन्छ। Yesterday, today and forever He is the same. हाम्रो परमेश्वर कहिले पनि परिवर्तन नहुने परमेश्वर। हालेलुया। बुझ्नुहुँदैछ? हाम्रो परमेश्वर कहिले पनि परिवर्तन नहुने परमेश्वर। Our God will never change. तपाईँको मण्डली परिवर्तन हुन सक्छ, राष्ट्र परिवर्तन हुन सक्छ, तपाईँको श्रीमान श्रीमती परिवर्तन हुन सक्छ, नानीहरू परिवर्तन हुन सक्छ, सबै थोक चाहिँ परिवर्तन हुन सक्छ। हाम्रो प्रभु यीशु, हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुँदैन, किनभने उहाँ हिजो, आज, सधैँभरि एक समान हुनुहुन्छ। हालेलुया। परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो। Praise the Lord. बुझ्नुहुँदैछ? कतिजना सुनेको पनि छैन होला। परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो। God heard the prayer of Hannah. हन्नाको कुनै सन्तान थिएन अनि धेरै दुखी थिए। उसले सायद आफ्नो आमा बाउलाई पनि बतायो, आफ्नो सासू ससुरालाई पनि बतायो, आफ्नो श्रीमानलाई बतायो, सबैलाई बतायो। अहिले त मेडिकल फेसिलिटी, त्यो समय मेडिकल फेसिलिटी पनि थिएन। अनि सबैले उसलाई हेला गरिरहेको थियो, सबैले उसलाई हेलचेक्री गरिरहेको थियो।
थाहा छ तपाईँलाई? She went to God. ऊ परमेश्वरको मन्दिरमा गएर परमेश्वरसँग उसले प्रार्थना गरेको छ। हालेलुया। किनभने हन्नालाई थाहा थियो, मेरो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। तपाईँलाई विश्वास, तपाईँलाई आफ्नो प्रार्थनामा भरोसा हुनुपर्छ। मेरो परमेश्वर, भन्नुहोस् त, मेरो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। I have confidence in God. Hallelujah. जब प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले आफ्नो कानलाई खोलेर राख्नुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 121 के भन्छ? मैं अपनी आँख पर्वत की ओर उठाऊंगा, मुझे सहायता कहाँ से मिलती है? म आफ्नो आँखा पर्वततिर उचाल्नेछु, मलाई सहायता कहाँबाट आउँछ? मलाई सहायता परम प्रभुबाट आउँछ। हालेलुया। कसैले सुनोस् नसुनोस्, कसैले तपाईँलाई चिनोस् नचिनोस्, कसैले तपाईँलाई बुझोस् नबुझोस्, but there is someone, कोही हुनुहुन्छ जसले तपाईँलाई जान्दछ, जसले तपाईँको प्रार्थना सुन्नलाई उहाँको कान तत्पर सधैँ रहन्छ। Hallelujah. And our God never sleep and our God never slumber. हाम्रो परमेश्वर कहिले पनि नसुत्ने परमेश्वर। हालेलुया। हाम्रो परमेश्वर कहिले पनि नउठ्ने परमेश्वर। हालेलुया। चर्चमा धेरैजना सुतेको हामी देख्छौँ, घुरेको पनि देख्छौँ, तर हाम्रो परमेश्वरले आँखा चिम्म पनि गर्नुहुन्न अरे। उहाँको कान तपाईँको प्रार्थना सुन्नलाई सधैँ नै तत्पर हुन्छ अरे। हन्नाको प्रार्थना सुन्नुभयो परमेश्वरले। हालेलुया। अनि उसलाई एउटा पुत्र दिनुभयो जसको नाम थियो शमूएल। अनि ऊ एउटा इजरायलको सबभन्दा पहिलो, भनौँ न, एकदमै भनौँ न अग्रिम अनि one of the oldest prophets, जसले चाहिँ साउल अनि दाउद दुईजनालाई के गर्न सक्यो? राजा बनी अभिषेक गर्न सक्यो। हालेलुया। किनभने परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो, उसको कोखलाई परमेश्वर के गरिदिनु भयो अरे? खोलिदिनु भयो। हालेलुया। परमेश्वरले एलियाको प्रार्थना सुन्नुभयो। Hallelujah. God heard the prayer of Elijah. तपाईँलाई थाहा छ, कार्मेल पर्वतमा जब उसले च्यालेन्ज गर्यो, भिडलाई जब उसले च्यालेन्ज गर्यो, त्यहाँ असेरा देवी, बाल देवता पुज्नेहरू, त्यहाँका पुजारीहरू, तिनीहरूको भक्तहरू त्यहाँ थिए, तर एलिया त्यहाँ एक्लै थियो। हालेलुया। अनि उसले त्यहाँ प्रार्थना गरेको छ, हे परमेश्वर, हालेलुया, यिनीहरूले जानु तपाईँले मलाई पठाउनु भएको, आमेन, मेरो प्रार्थना सुन्नुहोस् परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। Hallelujah. Hear my prayer, O Lord, hear my prayer. जब उसले प्रार्थना गर्यो नि, बाइबलले भन्छ, पहिले कतिजनाले पहिलोचोटि सुन्नुभएको छ भने, सुनिरहनु भएको छ भने, उसले जब प्रार्थना गर्यो नि, परमेश्वरले माथिबाट आगो खनाउनु भयो। बुझ्नुहुँदैछ? माथिबाट आगो खनाएर परमेश्वरले त्यो बलिदानलाई भस्म गर्नुभयो। हालेलुया। परमेश्वरले एलियाको प्रार्थनालाई के गर्नुभयो? सुन्नुभयो। हालेलुया। आगो माथिबाट परमेश्वर वर्षाउनु भयो। कसको प्रार्थना सुनेर? एलियाको प्रार्थना सुनेर। हालेलुया। यसै कारण याकूब 5 अध्यायमा भन्छ, एलिया पनि हामीसँग जस्तै दुःख सुख भोगी मनुष्य थिए, मानिस थिए, तर उसले प्रार्थना गर्दाखेरि 3.5 वर्षसम्म पानी परेन। जब उसले प्रार्थना गर्यो, पानी पऱ्यो। हालेलुया, हालेलुया। किनभने प्रार्थनामा शक्ति छ। भन्नुहोस् त, प्रार्थनामा शक्ति छ। परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो, परमेश्वरले एलियाको प्रार्थना सुन्नुभयो, अब परमेश्वरले दानियलको प्रार्थना सुन्नुहुँदैछ। हालेलुया। एउटा ठुलो च्यालेन्ज भयो, कसैले पनि प्रार्थना गर्न सक्दैन, कसैले पनि प्रार्थना नगर्नु भन्दाखेरि दानियलले प्रार्थना गर्न छोडेन। हालेलुया। सधैँ नै जस्तो ऊ प्रार्थना गर्नको निम्ति खिड्की खोलेर प्रार्थना गर्थ्यो। He did not afraid of anyone. ऊ राजासँग डराएन, ऊ प्रजासँग डराएन, मार्छ भनेर डराएन, किनभने उसको निम्ति एउटा सजा थियो, जसले प्रार्थना गरेको भेट्टाउँछ। राजालाई छोडेर उसलाई चाहिँ के गर्छ अरे? सिंहको गुफामा के गरिन्छ? हालिन्छ।
आमेन। उनीहरूलाई कहाँ हालिन्छ अरे? सिंहको गुफामा हालिन्छ। दानियल डराएन प्रियहरू। धेरैपल्ट तपाईँहरू सानो सानो कुरोमा डराएर प्रार्थना गर्न छोड्नुहुन्छ, तर दानियल डराएन, दानियल डराएन। उसले प्रार्थना नै गरिरह्यो। अनि पहिला जस्तो प्रार्थना गर्थ्यो त्यस्तै उसले प्रार्थना गरिरह्यो। थाहा छ के भयो? जब सिंहलाई छोडियो नि, हालेलुया, जब सिंहलाई छोड्यो, सिंहको मुख आँको आँ भयो, खुलेको खुलेको भयो। किनभने दानियलले प्रार्थना गर्यो। भन्नुहोस् न, दानियलले प्रार्थना गर्यो। भन्नुहोस् न, भन्नुहोस् न, कोही यहाँ भिआइपी छैन है, कोही भिआइपी छैन यहाँ। दानियलले प्रार्थना गर्यो। हालेलुया। अनि परमेश्वरले दानियलको प्रार्थना सुन्नुभयो। अनि सिंहको मुखलाई बन्द गर्नु। सिंहले भन्छ मान्छेले एउटै घाँस बनाउँछ, तर जब दानियलले प्रार्थना गरिरहेको थियो, सिंहको मुख आँको आँ खुल्लाको खुल्ला भयो, गरेको गरेको। बेलुकादेखि बिहानसम्म। जब राजा आएर हेर्दाखेरि के हुन्छ? राजाले के देख्छ? सिंहले दानियललाई खाएको छैन। किन? किनभने परमेश्वरले दानियलको प्रार्थना सुन्नुभयो। हालेलुया। याबेसले प्रार्थना गर्यो, सबैभन्दा सर्टेस्ट प्रेयर बाइबल, सानो प्रार्थना गरेको छ। हे परमेश्वर, तपाईँले मलाई आशिष दिनुभयो भने, मेरो घरानालाई आशिष दिनुभयो भने, मेरो देशलाई आशिष दिनुभयो भने, परमेश्वरले कसको अरे? हजुर, परमेश्वरले याबेसको, इङ्ग्लिसमा जाबेज भन्छ, नेपालीमा कति यहाँ सुनेको पनि छैन होला। परमेश्वरले याबेसको प्रार्थना सुन्नुभयो भने त्यहाँ भन्छ परमेश्वरले याबेसलाई आशिष दिनुभयो। हालेलुया। किनभने परमेश्वरले याबेसको प्रार्थनालाई सुन्नुभयो। हालेलुया। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। हालेलुया। याद गर्नुहोस्, हाम्रो परमेश्वर सधैँ नै जान्ने परमेश्वर, हाम्रो परमेश्वर कहिले पनि नसुन्ने परमेश्वर। परमेश्वरले याबेसको प्रार्थनालाई सुन्नुभयो। Hallelujah. Praise the Lord. Hallelujah. हाम्रो परमेश्वर कस्तो परमेश्वर? प्रार्थना सुन्ने परमेश्वर। भन्नुहोस् न, हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। हालेलुया। परमेश्वरले फेरि यीशुको प्रार्थना सुन्नुभएको छ। कसको? यीशुको प्रार्थना सुन्नुभएको छ। यीशुले जब तपाईँले यूहन्ना 11:41मा तपाईँले हेर्नुभयो भने 21, 41 अनि 42मा यीशुले पितासँग प्रार्थना गर्नुभयो, हे पिता, तपाईँले मेरो प्रार्थना हरदम सुन्नुहुन्छ। हालेलुया। परमेश्वर, तपाईँले मेरो प्रार्थना, मेरो बिन्ती सधैँ के गर्नुहुन्छ? सुन्नुहुन्छ। अनि उहाँले प्रार्थना गरेपछि लाजरसलाई भन्नुभयो, लाजरस बाहिर आऊ। आमेन। यीशुले जस्तो भन्यो त्यस्तै लाजरस कफनसँगै बाहिर आएको छ। हालेलुया। किनभने हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। Hallelujah. There is power in your word. तपाईँको बोलीमा के छ अरे? शक्ति छ। तपाईँको प्रार्थनामा शक्ति छ। त्योभन्दा बढ्ता चाहिँ परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँको प्रार्थना परमेश्वर सधैँ नै के गर्नुहुन्छ अरे? सुन्नुहुन्छ। Hallelujah, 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 hallelujah. जब पावल अनि सिलास प्रेरित 16 अध्यायमा जब तिनीहरू जेलखानामा थियो, बाइबलले भन्छ, they were praying and they were singing. उनीहरूले प्रार्थना गरिरहेका थिए, उनीहरूले के गरिरहेका थिए? हजुर, गाइरहेका थिए। उनीहरूले सायद आराधना गरिरहेको थियो। जेलमा चोटै चोट भएर, उनीहरू घायल भएर, लहुलुहान भएर, भनौँ न खुन बगिरहेको छ, टाउकोदेखि खुट्टासम्म चोटै चोट छ। आइया, आत्था, मरे, आमा, भयो, सेवा गर्दिन उनीहरूले भनेन। तर बाइबलले भन्छ, हालेलुया, बाइबलले के भन्छ? हालेलुया, बाइबलले के भन्छ? पावल अनि सिलासले जेलखानामा के गर्यो? प्रार्थना गर्यो। Not in the good time, असल समयमा होइन। जब उनीहरूको शरीरमा खुनेको थियो, घावै घाउको चोटै चोट थियो, जेलखानामा थियो, भोलि उनीहरूको।
तर पावल अनि सिलास डराएन। They pray. किनभने पावल अनि सिलासलाई थाहा छ, हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। तपाईँको परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। हालेलुया। तपाईँको परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। Hallelujah. Praise the Lord. Hallelujah. मलाई थाहा छैन तपाईँ प्रार्थना कति विश्वास गर्नुहुन्छ, तर बाइबलले भन्छ जब पावल अनि सिलासले प्रार्थना गर्यो नि, सबैको साङ्लाहरू, सबैको चेनहरू टुटेर झऱ्यो। हालेलुया। जोडले ताली बजाएर परमेश्वरको धन्यवाद। परमेश्वरले त्यो जेलखानाको द्वारलाई खोलिदिनु भयो। आमेन। कसरी होला? चाबीले कसरी आएर खोलिदियो? होइन, परमेश्वरले पावल, परमेश्वरले सिलासको प्रार्थनालाई सुन्नुभयो। हालेलुया। हाम्रो परमेश्वर त्यही परमेश्वर, हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुने परमेश्वर। आमेन। Hallelujah. Praise the Lord. हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुने। यदि परमेश्वरले हन्नाको प्रार्थना सुनेको थियो भने आज पनि परमेश्वर सुन्नुहुन्छ। हालेलुया। यदि परमेश्वरले एलियाको प्रार्थना सुन्नुहुन्थ्यो भने आज पनि सुन्नुहुन्छ। याबेसको प्रार्थना सुन्नुभएको थियो भने आज पनि सुन्नुहुन्छ। मण्डलीले पत्रुसको निम्ति प्रार्थना गरिरहेको थियो। 4 अध्यायमा पनि गएर हेर्नुहोस्, उनीहरूले मण्डली एक भएर प्रार्थना गरेको छ। हे परमेश्वर, यिनीहरूको धर्मकीलाई हेर्नुहोस् अनि तपाईँको दासहरूलाई बोल्नलाई सामर्थ्य अनि शक्ति दिनुहोस्, उनीहरूद्वारा एक्स्ट्रा अर्डिनरी चिन्ह चमत्कार भएको होस् भनेर उनीहरूले के गरे? प्रार्थना गरेको। बाइबलले भन्छ परमेश्वरले उनीहरूलाई प्रत्येकलाई प्रयोग गर्नुभयो। अनि पत्रुसलाई यस्तो प्रयोग गरेको छ, पत्रुसलाई त यस्तो प्रयोग गरेको छ, उसको छाया लाग्दै मर्दै गरेको मानिसहरू पनि जुरुक्कै उठ्यो अरे। हालेलुया, हालेलुया। किनभने प्रार्थनामा शक्ति छ। भन्नुहोस् त, प्रार्थनामा शक्ति छ। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। यसै कारण जब मण्डली मिलेर प्रार्थना गर्छ, आमेन, anything can happen. के पनि हुन सक्छ। हालेलुया। रोमीहरूको यदि झ्यालखानालाई परमेश्वरले तोड्न सक्नुहुन्छ भने, आमेन, हाम्रो परमेश्वरको अगाडि को उभिन सक्छ? Who can stand before our God? Challenge. हाम्रो परमेश्वरको अगाडि को उभिन सक्छ? Who can stand before our God? हाम्रो घमण्डले हाम्रो सिना चौडा हुनुपर्छ। त्यस्तो परमेश्वरलाई म जान्दछु, त्यस्तो परमेश्वर तपाईँले जान्नुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। हालेलुया। So have confidence in your prayer. Have faith and trust in your prayer. आफ्नो प्रार्थनामा विश्वास, आफ्नो प्रार्थनामा तपाईँलाई भरोसा भएको होस्। हालेलुया। Praise the Lord. परमेश्वरले झ्यालखाना तोड्न सक्नुहुन्छ, साङ्लोहरू तोड्न सक्नुहुन्छ भने आज परमेश्वरले कुनै पनि काम गर्न सक्नुहुन्छ। Praise the Lord. म तपाईँहरूको सानो प्रार्थना गर्न चाहन्छु। सबैजना हामी आफ्नो ठाउँमा उभिनेछौँ। Please stand on your feet. आफ्नो आफ्नो खुट्टामा उभिनुहोस्। म सानो प्रार्थना गर्न चाहन्छु। याद गर्नुहोस् प्रियहरू, यो वचन त्यसै आएको छैन, यो वचन त्यसै आएको छैन। यसलाई मजाकमा नलिनुहोस्। Don't take easy. प्रार्थनामा शक्ति छ। हालेलुया। प्रार्थना गर्दा चाहिँ मुख खोल्नुपर्छ है। प्रार्थना गर्दाखेरि no one is VIP before God. परमेश्वरको अगाडि कोही पनि के होइन, VIP होइन। हालेलुया। मुख खोल्नुहोस्। हालेलुया। परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो, परमेश्वरले एलियाको प्रार्थना सुन्नुभयो, परमेश्वरले दानियलको प्रार्थना सुन्नुभयो, परमेश्वरले याबेसको प्रार्थना सुन्नुभयो, परमेश्वरले मण्डलीको प्रार्थना सुन्नुभयो, परमेश्वरले पावल सिलासको प्रार्थना परमेश्वर तपाईँको प्रार्थनालाई सुनिरहनु भएको छ। जब मण्डली मिलेर प्रार्थना गर्छ, जब मण्डली मिलेर जब प्रार्थना गर्छ नि प्रियहरू, हालेलुया, असम्भवलाई सम्भव गर्ने हाम्रा परमेश्वर। Hallelujah. Praise the Lord. Glory be to God. परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ यस समय हैदराबाद नेपाली चर्चको पास्टर विदुर, उहाँको पास्टर आमा, उहाँको परिवारलाई, उहाँको लिडरसिपमा हुने सबैजनालाई परमेश्वर, यहाँ आएको तपाईँको सबै पास्टरहरू, एल्डरहरू, डिकनहरू, उहाँका परिवारहरू, जति मण्डलीबाट आएका छन् सबैको निम्ति प्रार्थना गर्दछु। धेरै समस्या लिएर आएको हुन्छ। हालेलुया। तपाईँले हामीलाई डरको आत्मा होइन। God, you have not given us the spirit of fear. तर हामीलाई तपाईँले शक्ति, तपाईँले हामीलाई प्रेमको, तपाईँले हामीलाई सहनशीलताको आत्मा दिनुभयो। Lord, you have given us the spirit of love, patience and power. परमेश्वरमा प्रार्थना गर्दछु, यो प्रार्थनाको शक्तिले प्रत्येकको जीवनमा काम गरेको, यो प्रार्थनाको शक्तिले प्रत्येकको परिवारमा, प्रत्येकको मण्डलीमा काम गरेको आओस्। कहिले पनि परिवर्तन नहुने परमेश्वर, कहिले पनि नसुत्ने परमेश्वर, कहिले पनि नउठ्ने मेरा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ हामीले आराधना गर्दाखेरि, हामीले प्रार्थना गर्दाखेरि स्वर्गलाई छोडेर तपाईँ हाम्रो बिचमा आउनुहुन्छ, हाम्रो बिचमा विराजमान हुनुहुन्छ। तपाईँ हाम्रो बिचमा तपाईँ सिंहासनको स्तुति रूपी बलिदानमा तपाईँ प्रभु आज सिंहासनलाई तपाईँ बनाउनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो प्रार्थनालाई तपाईँले सुन्नुभएको छ। Thank you. सबै कुरोलाई धन्यवाद। सबैजना आएको छ, कोही पनि खाली हात जाने छैन। हालेलुया। हाम्रो मन परिवर्तन गर्ने, हाम्रो हृदय परिवर्तन गर्ने, हाम्रो आदतहरू परिवर्तन गर्ने, हाम्रो सोच, हाम्रो विचारलाई परिवर्तन गर्ने परमेश्वर, म प्रार्थना गर्दछु, प्रत्येकको प्रार्थनालाई सुनिने परमेश्वर, तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ। ओ glory Jesus, glory Lord, hallelujah. Praise God, praise the Lord, hallelujah. प्रभु, तपाईँलाई सबै कुरोको धन्यवाद चढाउनु, स्तुति, प्रशंसा, महिमा, तारिफ तपाईँलाई दिँदै बिन्ती माग्छु। हामीलाई धेरै नै, धेरै नै, धेरै नै माया गर्ने ख्रीष्ट येशूको नाममा परमेश्वरको तपाईँ सुनिग्रहण गर्नुहोस्। धन्यवाद। Please be seated. सबैजना बस्नु। Thank you so much, thank you so much.